नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। यदि तपाईँहरू सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ र डिम्याट खाता आजको दिनसम्म पनि नवीकरण गर्नुभएको छैन भने तपाईँले यथाशीघ्र आफ्नो डिम्याट खाता नवीकरण गर्नुहोला। आफ्नो एकाउन्ट सेक्सनमा गएर कहिले एक्सपायर हुँदैछ चेक गर्नुहोला। यदि एक्सपायर हुँदैछ भने तपाईँहरूले आफ्नो डिम्याट खाता नवीकरण गर्न नबिर्स्नुहोला। यसै गरी आज सिडिएसएलले एउटा सानो सूचना निकालेको छ, यस सम्बन्धी पनि तपाईँहरूलाई मैले सेयर गर्न गइरहेको छु। जसमा उसले भनेछ, कृपया आफ्नो हितग्राही खाताको वार्षिक शुल्क समयमै भुक्तान गरी खाता नवीकरण गर्नुहोला। वार्षिक शुल्क भुक्तान नगरेका ग्राहकहरूको मेरो सेयर खाता मिति 2022 साल 4 महिना 15 गतेदेखि रोक्का राखिने बेहोरा सबैको लागि जानकारी गराइन्छ भनेर लेखेको छ। त्यसैले गर्दा तपाईँहरूले पनि आफ्नो मेरो सेयर खाता नवीकरण गर्नुभएको छैन, मेरो डिम्याट खाता नवीकरण गर्नुभएको छैन भने समयमै आफ्नो खाता नवीकरण गर्नुहोला र नेपालमा खुलेको आइपिओ, एफपिओ र सेकेन्डरी मार्केटमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। डिम्याट खाता, मेरो सेयर खाता भएन भने हामीले नेपालको सेयर बजारमा लगानी गर्न सक्दैनौँ। अनिवार्य हामीलाई डिम्याट खाता चाहिन्छ। डिम्याट खाता मात्रै भएर भएन, मेरो सेयरको पनि सुविधा चाहिन्छ, जसमा मेरो सेयर नवीकरण नगरेमा लगइन आइडी र पासवर्ड हान्दा नि खुल्दैन। नखुलेको खण्डमा हामीले सेयर ट्रान्सफर गर्न सक्दैनौँ, आइपिओ भर्न सक्दैनौँ। त्यसैले गर्दा तपाईँले पनि आफ्नो डिम्याट खातालाई समयमै नवीकरण गर्नुहोला। नवीकरण गर्नुभएको छैन भने जस्ट आफ्नो खल्ती, ई सेवा, कनेक्ट आइपिएस अन्य माध्यमबाट तपाईँले सजिलैसँग नवीकरण गर्न सक्नुहुन्छ। जम्मा 50 प्लस 100, 150 जम्मा लाग्छ नवीकरणको। त्यसैले गर्दा तपाईँले पनि यो आफूले समयमै ध्यान दिएर गर्नुहोला। हवस् त, भिडियो हेरिदिनु भएको धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँको दिन शुभ रहोस्।